प्राइस मात्रै डिटरमाइन गरायो यार।
ओ शङ्कर त योचोटि पोर्चुगलले जित्छ यार।
पोर्चुगलले जितेन भने त यो पालि पोर्चुगलले जितेन भने त।
ल $500 आउने हो, म नि जित्छ भनिदिन्छु यार जेसुकै होस्। फेरि यो मान्छे हराउला नि यार यिनी फेरि।
योचोटिको गेम भयङ्कर हुन्छ क्या शङ्कर दाई।
म सधैँ आइहाल्छु।
पोर्चुगल र अर्जेन्टिना फाइनलमा हो क्या, लेखेर राख्नु है।
पोर्चुगल त जाँदैन यार हावा।
अस्तिसम्म अब पोर्चुगल र फ्रान्स फाइनलमा भन्ने मान्छे
पोर्चुगल र अर्जेन्टिना हो। ल अब पोर्चुगल।
अनि मैले अर्को
तपाईँ पनि फेरि यसरी ध्यान दिएर नसुनेरै तपाईँको अलिक गाह्रो छ है दाजु।
अनि अर्को मैले
अस्ति एकछिन त
ध्यान दिनुपर्छ।
तिनवटा स्लिप,
भन्नुभएको नि हो कि नै भन्नु न।
हट, कहाँ भन्यो हौ मैले त्यस्तो नगरौँ न त्यसो।
अर्को मैले तिनवटा स्लिप बनाएको छु। अर्को पनि तिनवटा मैले स्लिप बनाएको छु। अर्कोमा चाहिँ तपाईँको के रहेछ, यो तिनवटा गेममा चाहिँ फर्स्ट हाफमा चाहिँ के अरे 4.5 over, 4.5 over के कर्नर हुन्छ होला लाग्दैछु। मतलब 5 कर्नर हुनु पऱ्यो मिनिमम पनि होइन तिनटै गेममा। अनि अर्को स्लिप चाहिँ, अर्को स्लिपमा चाहिँ तपाईँको सेकेन्ड हाफमा चाहिँ पाँच कर्नर हुनु पऱ्यो तिनटै गेममा भनेर हालिदिएको छु।
तर यिनको
दुइटा स्लिप त्यो भयो।
तर यिनको कस्टिङ हेर्दा नि, यिनको यो सेड्युल हेर्दा चाहिँ यिनले पैसा पड्काए जस्तो लाग्यो मलाई
पैसा पैसा धरै डुबाउने भयो यार अब सोनम दाइले यार बेटिङमा लागेर।
नमिल्ने एउटै नमिल्ने स्लिप हालेपछि केबाट हुन्छ?
सोना। यिनले 3500 रुपियाँ पड्काए जस्तो लाग्यो है मलाई, $3500।
पाँचवटा कर्नर हालेको छ अरे मिनिमम।
यिनले नयाँ 17 प्रो म्याक्स बोके जस्तो लाग्यो मलाई यार केटा, सुन न एकचोटि।
त्यो देखेर हाले जस्तो लाग्यो है सोनम दाइ। गेम बुझ्यो।
होइन, अब चाहिँ अब जताबाट हुन्छ ततैबाट सेतो चामल खानुपर्छ। जताबाट भयो भने अब यता नि, यता नेप्सेमा नि जुवा भन्दा के कम भएको छ र?
सोनम सोनम
केही कमी छ?
सोनम दाइले त्यो पैसै हेरेर लागेको जस्तो छ, पाँचवटा कर्नर हुन्छ भनेर।
सोनाम बाबु यसपालि के हो तिहारमा थाहा छ होइन? म यसपालि तिहारमा गएँ होइन, यो नेप्सेले लोत पैसा खाएपछि जुवा नफापे हो कि यतापट्टिको जुवा चाहिँ फाप्छ कि भनेर गएँ होइन। 3 लाख रुपियाँ बोकेर गएको, झन्डै झन्डै 10,000 बाँकी राखेको थियो एक सर्टमा। 2,90,000 चैट भएको थियो। लास्टमा चाहिँ आफैलाई परेर म बचेर 1,30,000 नै घुमाएर आएको। यता मलाई एक ठाउँबाट नभएपछि कहीँबाट पनि हुँदैन क्या, त्यो कुरा ख्याल गरौँ होइन। तर यी साथीले चाहिँ मलाई लगो लगो 50 दिए जस्तो लाग्यो अरे, यो के अरे $500। यिनको हेर न सेलेक्सनै राम्रो रहेछ। पोर्चुगलमा चाहिँ अलिक भर छैन।
मैले त खतरा खतरा स्लिप बनाएर राख्दैछु भने अर्को स्लिप सुन्नुहुन्छ?
पोर्चुगलमा क्रोएसिया।
फर्स्टमा चाहिँ एउटामा चाहिँ इङ्ल्यान्डमा चाहिँ हेरिकेनले हान्छ गोल अनि इङ्ल्यान्डले जित्छ भनेर राखेको छु। दोस्रोमा चाहिँ बेल्जियम भर्सेस सेनेगलमा चाहिँ तपाईँको दुवैले स्कोर गर्छ, दुवै टिमले एक न एक गोल भने हान्छ भनेर राखेको छु। दुइटैले एक न एक गोल त हाल्लान् क्या, 2-1 1 होला कि 3-2 होला, त्यस्तो के होला होइन। ए भर्सेस बोस्नियामा चाहिँ तपाईँको युएसले जित्छ र बेलोगनले एक गोल हान्छ भनेर राखेको छु।
ए अँ, यो त युएसएमा पनि अझै फल्ट छ त्यहाँ थोरै त।
अब यो भएपछि चाहिँ युएसको त फेरि कस्तो नि हानिदिन्छ क्या आफ्नो ग्राउन्डमा हो।
यो
अब तपाईँको यो सबै मिल्यो भने त हेर्नु, त्यसपछि त सकिगयो त।
रिमुभको खै लिस्टमा त कोही पनि नामै देखाएन मैले। के के हो के के हो कथा भन्नु।
के रे मिजुलाई कसरी रिमुभ, मिजुलाई कसरी रिमुभ भन्ने? मिजु भने त हाम्रो नबोल्ने आइडी होइन।
लाटा हुन्, कसले के गर्छ त बिचमा।
त्यो लाटालाई त कसले हेर्ने हो र भने त्यही म हिस्ट्री हेरिदिन्छु है त।
मेरोमा देखाएन।
ए त्यो बुम बुम भनेर चाहिँ भर्खर यहाँ कुन चाहिँले हाने रहेछ होइन, एकजनाले भेटिसकेछन्। बुम भनेर चाहिँ धेरै ल्याङ ल्याङ गर्ने क्या, कुन चाहिँको भेट्यो अब।
राक्षस भन्नेले पनि भेट्यो होला।
राक्षसलाई चाहिँ मैले त हाने होइन, तर लाक्षसलाई मैले हान्न पर्ने थियो भन्ने जस्तो चाहिँ भइरहेको छ मलाई। खडा।
ठिकै छ, केही हुन्न क्या, दिनभरि कराएको थियो, अब तिन शान्त गेम हेर्छन् के हो, हामी पनि कति बेर बोल्ने।
होइन यार, तानिदिएर पनि खोलेर होइन तानिदिए पछि त ल कारण दिनु त म तान्नुको भन्दै आउँछ।
ए अर्को रुममा मलाई गाली गर्दैछ अरे राक्षसले। अब भो त अब।
ताले।
होइन, मैले राक्षसलाई झानेको छैन। यो फेरि यो मोडरेसन स्ट्रिममा पनि कसैकोमा सबै देखाउँदो रहेछ, कसैकोमा आधी मात्रै देखाउँदो रहेछ क्या। मेरोमा सबै हिस्ट्री देखाउँदैन कि, देखाउँछ देखाउँछ तर सबै हिस्ट्री देखाउँदैन।
पर्ला। मासु भात मन नपर्ने त 2% हो हेर्नु। 98लाई त मनपर्छ, 98%लाई मान्छेलाई मन पर्नु पर्यो र पर्छ पनि फेरि। कुरो बुझ्नुभयो नि?
2% 5%मा पर्न पाइँदैन, 2% 5% 10%मा पर्ने हो। हेर्नुहोस्
हो, त्यही 2% 5% 3%मा पर्ने मान्छेको भनेको रस नभए भने।
शङ्कर दाई, शङ्कर दाई सुन्नुहोस्, स्टक मार्केटमा पनि यो विश्वव्यापी मान्यता छ। इन्डियामा पनि 95 सेबीमा 95%ले गुमाए अरे, 5% 10%ले कमाए अरे। हाम्रो नेपालमा पनि 5% 10%ले कमाउँछन्, 90 95ले गुमाउँछन् भन्ने हो। मलाई 5% 10%मा पर्नु छ के त, पर्नु छ मलाई। ल के भयो त? म त्यसैमा रसमा
95ले गुमायो भन्दैमा तपाईँ 95ले नि गुमाउँछ भन्ने चाहिँ भन्न मिल्दैन हेर्नु दाइ। 97ले कमाउनु सक्छ अथवा 92ले
कस्तो यार, एउटा डाटा, एउटा मान्छेले एउटा डाटा साटा निकालेर भन्यो भने त्यतिकै हावातालमा गुमाउँदैन, 90 95ले गुमाउँछन् भन्ने त छँदैछ।
98ले गुमायो भने 95ले नकमाउने, 92ले नकमाउने, 87ले नकमाउने भन्ने हुन्छ र भने।
हुन्छ
के छ, हामी नि बोल्न मिल्छ सर?
मिल्छ मिल्छ, पुरै मिल्छ, पुरै पुरै।
मिल्छ मिल्छ, ल बोल्नु ल सर।
होइन, के हो, हिजोसम्म त कोही बोलेको छैन यार, आज बजार बढ्ने बित्तिकै बुम बुम र यस्तो यस्तो।
ए, हामी बोलेका थियौँ यार, कहाँ जान्छौ यार तिमीहरू यार, हामी बोलेको
अब हो, यस्तै यस्तै मान्छेले क्या रिमोट भेट्ने राति राति। नबोलेको एक दिन छैन, नबोलेको एक दिन छैन,
रिमुभ हान्नै पर्ने अवस्था। हिजो नि हामी बोलेका थियौँ त, 10:30 बजे 11 बजीसम्म गेम हेर्दै बोले होइन।
नबोलेको एक दिन छैन।
आज नि बोलौँ न त सर।
अब यस्तै यस्तै मान्छेले कुन बेला भेट्छ क्या सर्ट घुमाएर कुन चाहिँमा रिमोट खान्छ।
अब यस्तो हो सर, बोल्दैमा हजुरलाई रिमुभ गर्नु हो भने त गर्नु, मैले केही नराम्रो नि भने
होइन, बढी कुरा
होइन, त्यो त्यो
होइन, गाली नि गरेँ होइन।
किन गरे होइन क्या हिजो हामी ल फुटबल हेर्दै यहाँ कति बेरसम्म बस्यौँ भन्नु त?
जानी जानी निहोस् नआएको नि यो भने त, जानी जानी निहोस् नआएको नि यो भने त।
कति त्यो त नदेखा भएर हो सर।
11 बजीसम्म हामी यहाँ फुटबल हेर्दै तपाईँको चाहिँ बोल्दै उ गर्दै गऱ्यौँ होइन। अहिले चाहिँ तपाईँहरूले त्यसो भन्ने आयो डाइरेक्ट के, what is this?
के छ सर, अब भोलिबाट कन्टिन्यू गर्छ त र्याली?
बिहान 7 बजे,
नगर्न सक्छ।
बिहान 7 बजीदेखि 9 बजीसम्म कसले हाउस चलायो सिङ्गल वान वान भन्नुहोस्।
लक्ष्मी सरले।
अनि तपाईँ फेरि के कुरा गर्नुभएको त अनि?
अब बेकार।
अरे सर, लक्ष्मी सर यार, तपाईँको त म फ्यान हो नि सर यार।
अब तपाईँ अरूको फ्यान भयो भने हामीलाई चाहिँ गाली गरिदिने, तपाईँको पूजा गर्ने मान्छेले तपाईँ
तपाईँलाई नि गरेँ होइन,
हुन्छ यार,
छुट्टै पूजा गर्ने।
कसैलाई नि गरेँ होइन, मैले यसो डाइलग हानिदिएको।
यहाँ झगडा गर्ने होइन कि कुरो कुरो गफ गर्ने हो।
हामी 11 बजीसम्म हिजो गेम हेर्दै गफ गरे हो कि भन्नु त पहिला।
हो सर। अब देखाएको थिइनँ सर, त्यही भएर भने।
हो हो हो, म 11 होइन, अझ धेरै हो।
अब के छ त सर, बजार फर्किने सङ्केत देखा हो त?
अनि म त राति अझ फ्रान्सको गेम हेर्दाखेरि अलिक सङ्केत त देखायो तर कन्फर्म छैन। अब फ्रान्सको गेम हेर्ने बेला समेत म खोल्न हेरिरहेको थिएँ क्लब हाउसमा कोही छन् भने यसो फ्रान्सको गफ चुट्दै गेम हेरौँ भनेर 2 बजी राति पनि।
राति राति मारेर दिएको थियो त अस्ति बोले के गेम हेर्दै
होइन, सरहरूलाई निन्द्रै लागेन क्या हो बजारले गर्दा?
होइन, गेम हेर्न नि यार, फेरि के कुरा गरे यो?
यी मान्छे निहोसै आयो भनेर निहोसै आयो।
गेम हेरे होइन, फ्रान्सको गेम हेरे अब निन्द्रा नलागेर गेम हेर्नु हुन्छ र?
न अधिकांश लाइभ हेर्दा बिचरा अब बजारले गर्दा नि अलि तनाव भयो कि जस्तो देख्यो।
अब यहाँ गेम हेर्न पाइँदैन आफ्नो टिमको भनेर चाहिँ राति कमेडी च्याम्पियन समेत हेरेर मैले गेम हेरेँ यार आज राति नसुतिकन 4 बजी गएर सुत्या, 4:30 बजी।
पाइयो सर, पाइयो पाइयो। पाइयो सर, त्यो पाइयो। के हो अनि बजारले के लयो लिला सर?
4 बजी गएर बस्नु लाग्छ। बजारले रिभर्सलको सङ्केत दिएको छ तर आजै मात्रै मात्रै यत्तिकै मात्रै भर नपर्नु यार, अलिकति फरक त हुनसक्छ भोलि हेर्नु।
त्यो त हो, आज बजार यसरी फर्किसी अब भोलि बढेर अलिअलि करेक्सन त आउला।
ए, आजैको भोलि चाहिँ करेक्सन आउँदैन है, आउने भए यो चाहिँ कुरा भएन है फेरि।
ल सर, लेखेर राख्नु, मेरो यो स्क्रिनसट नि गर्नु, म भोलि लाइभमा जोडिन्छु।
होइन, अब भोलि करेक्सन आयो भने त के काम लाग्यो त नि, यो बढेकै भएन क्या, त्यसलाई त क्याट बाउन्सको के बाउन्स भन्ने हो।
भोलि 100% करेक्सन आउँछ। हो, तपाईँको यस्तो हो नि त, यहाँ त चिया पनि खान नपाएका भिखारीहरू छन् नि त, 5 रुपियाँ आए पनि बेचेर चिया खान दौडिनेहरू, त्यस्ताले त बेच्छन्।
तपाईँको त्यसलाई चाहिँ डेड क्याट सेट क्याट भन्नुपर्छ होइन, आजैबाट भोलि नै करेक्सन आउनुपर्ने भए चाहिँ होइन।
हो, मैले चाहिँ देखेको सर 2580 आउँछ फेरि, त्यसपछि साइडवेज बसेर चाहिँ अनि बजारले लगभग जुलाईको 16 तारिकदेखि माथि लग्ला है सर।
2580 आउँछ अरे, अनि भिखारीहरू अरे, जे गर्न नि पायो त मान्छेले।
होइन, भन्न पायो सर, मेरो यो स्क्रिनसट नि गर्नु, म भोलि नै लाइभमा आउँछु। त्यो मान्छेले त भनेको थियो भयो भन्ने चाहिँ बुझिराख्नु।
अब तपाईँको कुरामा विरोधाभास चाहिँ पत्ता लगाउनु भयो मान्छेले उहाँले। अब 2580 आउँछ अरे, अनि फेरि थोरै थोरै पैसामा बेच्ने भिखारी रे भनिदिनु भयो तपाईँले, यो चाहिँ गलत भन्नुभयो है।
छ नि त सर, छैन नि त, 5 रुपियाँ त के 3 रुपियाँमा बेच्ने त मान्छे अनुसार।
अनि यसरी त बुढा
आफ्नै कुरो भने आफ्नै कुरो भनेका होला नि।
उसलाई बेच्न दिने त तपाईँलाई के टाउको दुखाइ हो भनेको के बेच्चुन्न, चिया खाउन्।
टाउको दुखाइ होइन, त्यस्तो होला भने सर, मलाई किन टाउको दुखाइ हो र?
रुपियाँ तिन रुपियाँमा तिन रुपियाँ बेच्ने तिन रुपियाँ बेच्ने मान्छेले पनि आफ्नो लस नखाइकन बेचे होला सर। तपाईँलाई टाउको दुखाइ किन त? अनि तपाईँले भनेकै जस्तो हुनुपर्ने कस्तो अर्कालाई कस्तो वर्ड हो त्यो? तपाईँ सधैँ मान्छेले चाहिँ कस्तो भने हो त्यो?
सुन्नु न सर, मैले भनेकै जस्तो होस् भनेको होइन, यस्तो चाहिँ हुनसक्ला कि भनेको।
चिया खाउन् कि बियर खाउन् कि जे खाए नि खाउन्।
अर्काले अर्काले एकै रुपियाँमा अर्काले एकै रुपियाँमा बेच अर्काले अर्काले एकै रुपियाँमा।
अब एउटा कुरा चाहिँ के बुझ्यो भने तपाईँहरू पनि फ्रस्ट्रेसनमा हुनुहुँदो रहेछ। अब तपाईँहरूमध्ये कतिले ब्लक गर्नुहुन्छ होला मलाई, यहाँबाट हटाउनु नि हुन्छ होला, लेखेर राख्नुहोस्, स्क्रिनसट गर्नुहोस्।
अब तपाईँको थुतुनो तपाईँको थुतुनो ठिक छैन होइन? थुतुनो ठिक छैन, अब तपाईँले खान पनि सक्नुहुन्छ।
गर्नु, मलाई के बाल हुन्छ र सर?
के गर्ने त ल भन्नु त अब?
तपाईँहरू फ्रस्ट्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, के गर्न सकिन्छ र? गर्नुहोस्, बाल भएन नि।
होइन, थुतुनो चाहिँ के गर्ने, थुतुनोलाई सिलाउने कि के गर्ने ल भन्नु?
यति धेरै मोड छ त्यो यो रुममा कहिले आउनु नमिल्ने बनाइदिने हुन्छ, त्यस्तो सिस्टम छ यहाँ।
तर त्यस्तो गर्नु हुँदैन क्या, सबैजनालाई सामाजिक सञ्जालहरू सबैजना आउनुहुन्छ बस्नुहुन्छ होइन।
तर ती मान्छे निहोर्छ चाहिँ निहोर्ने आयो, निहोर्छ चाहिँ निहोर्ने आयो।
किन पनि आउनु मिलेन।
आएर 3 रुपियाँमा खाने के रे दुई किन के रे भनेर त अर्कालाई भन्ने हो त।
निहोर्छ चाहिँ निहोर्ने आयो ती मान्छे। ठिकै छ।
होइन, भेटिसक्यो त, भेट्न बाँकी थियो, भेटिसक्यो, सिद्धिसक्यो त।
होइन, सिधै आउने बित्तिकै मान्छे कोही थिएन भन्ने, ऊ दिनदिनै आएर ऊ दिनदिनै आएर दिएको जस्तो यहाँ, ऊ दिनदिनै आएर
हिजोसम्म कोही कोही बोल्न सकेको छैन रे।
त्यही त 8 बजीदेखि गेम हेर्दै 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 11 बजीसम्म गफ थियो, त्यो हालान्डको समेत गफ गर्नु भ्याइयो होइन, अरू केही नगरेर।
बोले जस्तो। म हिजो राति 11:30तिर चाहिँ आइपुगेको थिएँ दिउँसो, म अब बेला इभिनिङमा म हिजो
अँ, सोना बाबु उहाँ लरबरेर बिचरा उहाँ जिब्रै अर्को चाहिँ अर्कै शब्दबाट निक्लेर कसरी बोलिरहेको थियो। अब अहिले
होइन,
त्यो जो मान्छे
बोल्दै
त्यस्तो त त्यति साह्रो त भएको थिएन, त्यो भयो नि हिजो चाहिँ म उता अलिकति त्यस्तै त्यस्तै
त्यो जो
पुरै
त्यो जो
एउटा।
पुरै थियो क्या।
मान्छे भर्खर त्यो जो मान्छे भर्खर बोलेको थियो ऊ चाहिँ यहाँ फर्स्ट टाइम जस्तो लागेको थियो स्वर सुन्दाखेरि होइन। अनि सरहरू के हो तपाईँहरू त बजार बढेपछि यहाँ बोल्ने हामी पाइन्छ अरे ल, तपाईँहरू कहिले आउनुहुन्न, अरू बेला बोल्नु हुन्न अरे ल, आउने बित्तिकै न्यु खोज्ने छ कुरो।
कथाले माएपछि हेर्नुहोस् यस्तो हुन्छ।
त्यही हो, आज बिहान लक्ष्मी सरले भन्नुभयो नलेज शर्मा र हाम्रो चाहिँ शङ्कर सर चाहिँ हराएकै भन्ने कुरा गर्नुभएको थियो।
होइन, हराइन्छ त, तल बसेर सुनिन्छ, सधैँ बोल्नुपर्छ भन्ने नि छैन क्या, मान्छेले सधैँ बोलिदिन्छ त, सधैँ बोल्नुपर्छ त।
जो आएर फर्स्ट टाइम बोल्यो होइन। ड्युटी यहाँ ड्युटी लगाएको हो र।
स्यालेरी आयो भने क्या तपाईँहरूले स्यालेरी दिनु पऱ्यो कि महिनामा 25-30 हजार भने नि होइन, धेरै नदिने, दिनको 1000 दिनु न ल, बोलिरहन्छौँ हामी बिहानदेखि बेलुकासम्म एक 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 घन्टा मिलाएर बोलिदिन्छौँ।
हाजिरी हाजिरी लाने हो यहाँ, हाजिरी लाने हो। हाजिरा हाजिरा।
होइन, यस्तो नि त कुरो, तपाईँहरू ननस्टप बोलिराख्ने मान्छे अनि यसो बजार घटेसँगै हराउनु भयो भन्ने कुरो हो कि तपाईँहरू बोल्नै पर्छ, बोल्नु भएन भन्ने
हो, अब बजार घटेसम्म होइन क्या, घटुन्जेल छोडियो। अब हिजोबाट चाहिँ बोलियो, किन हिजोबाट बोलियो भन्दा अब बेच्ने बेला होइन, कुनै पनि दिन चाहिँ 150 अङ्क, 70 अङ्क, 80 अङ्क दुई दिन चाहिँ बढ्यो भने तपाईँको साउ उठ्छ। तपाईँहरू 25-30 दिनसम्म घाटा खाएको दुई दिनमा उठ्छ भन्ने बेलुका हिजो बेलुका हामीले भने होइन र भने कि कसो हो कि सुन्नु भयो नि त्यो बेलाको कुरो चाहिँ। त्यो तालले त हुँदैन है साथीहरू।
तपाईँले भन्ने बेला आउनु पऱ्यो नि त, तपाईँले भन्ने बेला उहाँ आउनु पऱ्यो नि त सर।
हुँदैन नि त। स्पष्टीकरण दिनुभयो भइहाल्यो त, बोल्नु भएको रहेछ।
होइन, रियल कुरा हो कि अब त्यो अब सधैँ बोल्नुपर्छ भन्ने छैन।
मान्छेले जतिखेर नि सुने हुँदैन, नसुनेको बेला सुनेन भन्न त पाइयो त।
तपाईँ यस्तो हो क्या, तपाईँहरूले जति लगानी गर्नुभएको छ हामीले पनि त्यति नै लगानी गरे होला हाम्रो हैसियत अनुसार। हामीलाई नि त रिस उठ्ला, तनाव होला, टेन्सन होला, हुँदैन र भने हुन्छ नि अलिअलि त।
भइहाल्छ नि त, सबैलाई हुने कुरा हो।
घट्दाखेरि टेन्सन कसलाई हुँदैन यार, निर्मल प्रधानलाई नै हुन्छ हेर्नुहोस्, पैसा घट्दा टेन्सन हुँदैन यार, हुन्छ त। अब फेरि पैसा पनि घट्ने अनि तपाईँहरूको गाली पनि सुन्नुभयो फेरि यहाँ अलिकति पैसा घटाए बेला तपाईँहरू कमेन्टमा के के लेखेर बस्छन् फेरि, च्याप्पै समातेर चाहिँ हेर्नु त कमेन्टमा कसरी लेख्नुहुन्छ।
रिमुभ हानिदिने हो क्या दायाँ पर्सनल हुनेलाई त रिमुभ हानिदिइहाल्ने हो त्यहाँ। के अरे समग्रमा बोल्न पाइयो, समग्रमा विचार राख्न पाइयो, जो पर्सनल अट्याक लिन्छ त ठोकिदिने नै हो। छाडा बोलोस् या नबोलोस्, छाडा नबोलोस्, सबै भएर सबै भाषामा पनि एकचोटिसम्म सुनिन्छ, दुईचोटि तिनचोटि चौथोचोटि चाहिँ पनि कमेन्ट एकोहोरिएर आयो भने एउटा व्यक्ति मलाई चाहिँ एकोहोरिएर आयो भने मलाई मन पर्दैन।
अब
मलाई चाहिँ म प्रति एकोहोरिएर कमेन्ट आयो भने चाहिँ मान्छे फिनिसै हानिदिने हो।
अब हामीले कुनै पनि बेलामा झुकेरै बोले भए पनि नराम्रोसँग राम्रैसँग बोले भए पनि तपाईँको कम्पनीको स्टकहरू नराम्रो पक्कै परेका छैनन् होला होइन, कम्पनीको स्टक घटेका छन्, सबैको मूल्य घटेका छन्, कोही कम घट्या होला, कोही बढी घट्या होला होइन।
छाडै नबोले नि हानिदिन्छु म, सबै भाषामा लेखे पनि रिमुभ हानिदिन्छु। मलाई एकोहोरिएर आयो भने चाहिँ, मलाई पर्सनल एकोहोरिएर आएको आइपऱ्यो भने चाहिँ।
तर दिएका स्टकहरू नराम्रा त्यस्तो एकदमै फिनिसैवाला त छैन नि यार। तपाईँहरू च्याप्पै समातेर गाली गर्दै आउनुहुन्छ हेर्नुहोस्।
शङ्कर दाजु, सगरमाथा धेरै घट्यो कि थोरै घट्यो होला?
10% आसपास घट्यो भने के घट्यो त? तपाईँको 10% कुन स्टक घट्यो भन्नु त? 3000वटा मार्केट नै 10% घट्यो।
घटेकै छैन त्यो माल त घटेकै छैन नि त, 60-70मा किनेको माल घटेकै छैन नि।
अँ, त्यही त, एनजिपिएल कति घट्यो? 10% घट्यो, तपाईँको मार्केट नै 10% घट्यो त। 3000तिर 2900तिर पुगेको मार्केट चाहिँ तपाईँको 2600मा आइपुग्यो, मार्केट नै 10% घट्यो, तपाईँको स्टक 10%को कुरै छोड्नु न।
एनजिपिएल त 20% घट्यो 500बाट।
कहाँबाट घट्ने यार? 564मा के अरे 500 464बाट चाहिँ तपाईँको 400मा आइपुग्यो, 15% घट्यो।
किनेकोबाट घट्यो होला तर बढेको मूल्यबाट भनेको मैले।
अब आजको मूल्यमा हेर्नुहुन्छ भने 416-15 कति छ होइन, 10%को हाराहारीमा छ। अब त्यस्तो हुन्छ क्या। अब हामीले पनि बोकेका छौँ, फेरि स्टक नबोकिकन भिडाइदिएको हो तपाईँहरू चाहिँ किन हो, म चाहिँ त्यही ठाउँमा खेलिदिन्छु भनेर हिँडेको त होइन नि, हामीले नि किनेकै हुन्छ क्या, कसले किने हुँदैन यार, किनेर त भनिन्छ नि, किने
यहाँ अहिलेसम्म तपाईँको जसले 3000 बेचेर रहेछ भने त्यसले 28बाट किन सुरु गरिसकेको छ। यदि 28 किन 27 किन्ने मान्छेलाई नि आज घाटै छ कि, अनि फुर्ती लगाउनु नलाने हुन्छ जति आएर नि। यदि 3000 बेचेर तपाईँको 2700मा इन्ट्री गरेको मान्छेलाई पनि घाटा छ। आज मार्केटमा 2700 पुग्ला, भोलि पर्सिमा पुग्ला, 2700 फर्किँदा पनि तपाईँको स्टक फर्किँदैन, कतिपय कम्पनी फर्किँदै फर्किँदैन नि, त्यो गफ लाएर हुन्छ यहाँ। इन्डेक्स फर्केर मात्र हुन्छ।
त्यस्तो हुन्छ होइन।
त्यसपछि तपाईँको कति चार पाँचवटा तपाईँको अस्ति मार्केट खसेपछि मात्र चार पाँचवटा आइपिओ लिस्टिङ भएको छैन ल भन्नु त, कति वेटेज भएको छ त्यसले?
अब
इन्डेक्स कहाँ छ अहिले?
अब भोलि तपाईँ कलङ्क भन्ने हाइड्रोबाट सुरु हुन्छ भोलि। भोलि नयाँ आइपिओ तपाईँको लिस्टिङ भइसकेको छ आज।
ए, त्यो
कलङ्क।
कति कालङ्क आयो हो आजबाट लिस्टिङ भयो।
कालङ्गा भन्ने आयो, मेरो तिनवटा परे यार त्यो त।
कति वेटेज बोकेको छ हेर्नु न, हिसाब गर्नु न।
भोलि फेरि
बोनस सेयर
कति कति कत्रो कम्पनी हो त्यो?
नयाँ
अनि तपाईँ कति करोड किता एनआइबी ब्याङ्कको कुन कुन कम्पनीको एसएमएच हाइड्रो कुन कुनको तपाईँको हिजो अब किताहरू थुप्रिएको छ, के के भएको छ, किताहरू लिस्टिङ भएको छ।
पुँजी कति हो?
ल सुन्नुहोस्, म भनिदिइहाल्छु नि कति हो भनेर, म छुइनँ।
तिनवटा परे यार दाइ, त्यो 30,000 आउँछ आउँदैन भनिदिनु मलाई, त्यति भए पुग्छ अनि म निदाउँछु आनन्दले गेम हेरेर।
नेप्से लिस्टेड 1 करोड 40 लाख किता IPO of Kalanga Hydro Power Company Limited and sign agreement with trading 98देखि 200।
ए दाइ, त्यो एक करोड 1 करोड तिस लाख कि 40 लाख कि त मार्केटमा आउँदा मलाई जम्मा 30वटा परे कठै परे।
एक करोड चालिस लाखमा त्यो दस।
यहाँमा तिनवटा पऱ्यो होला है।
तिनवटा परे।
ए पहिला कुरा कुरा सुन्नु न यार।
दस मात्र छ मलाई त यार।
1 करोड 40 लाख भनेको टोटल क्यापिटल हो। अब त्यसमा आइपिओ कति आएको थियो भन्ने कुरा हामीले फेरि हेर्नु पर्यो। त्यसको नाम के हो? केएलए
कलङ्क।
कालङ्गा।
कलङ्गा हाइड्रो पावर होइन।
के हो यार, फेरि कलङ्गा नै परे हो कि होइन यार, हेर्नु पर्यो।
यसको
त्यो त होइन जस्तो लाग्यो, नामै सुनेको छैन जस्तो लाग्यो त्यो त।
एनाउन्समेन्ट, यसको आइपिओ चाहिँ 28,70,000 किता, 28,70,000 किता आइपिओ आएको ल।
सानीगढ होला क्या।
मैले कलङ्गा भने भर्दै भरिनँ क्या हो।
सानीगढ भन्ने होला क्या, अलि धेरै मान्छेलाई परेको थियो।
त्यो ए भगवान्, त्यो भर्ने पर्ने त महँगो जाने त भरिएन छ क्या यार।
होइन, मैले अस्ति मैले अस्ति एपोलो एपोलो सेपोलो त्यो सबै पऱ्यो मलाई, लगातार पऱ्यो होइन, सबै कम्पनी तपाईँ हजारमाथि नै बेचियो।
आइ पनि भरिने यार, यस्तो तालले हुन्छ।
यो हिजो यामालिङमा यो हिजोको त्यो लिङ्ग चाहिँ त्यो 700मा बेच्नु पऱ्यो हिजो।
तिनीहरू छ सयबाट
हेर्नु त, 700 बेच्नु पऱ्यो आजै।
त्यो लिङ्गो तिमीहरू चलाउँदैन भनेर नपरे हो क्या तिमीहरूलाई।
हिजो चाहिँ तपाईँको जहाँ बेचेको त्यहाँ झन्डै अझै पुऱ्याइदिएँ, लफडा परेन, त्यहीँ घाटा होला जस्तो भइसक्यो। अनि अर्को तपाईँको
ए सानीगढ भन्ने परेको रहेछ यार, कलङ्गा होइन रहेछ।
त्यो त मलाई परेकै पऱ्यो, झन् त्यो धेरैलाई पऱ्यो भने चाहिँ मलाई पर्दै परेन त्यो एउटा पनि।
त्यो पनि लिस्टिङ राख ल। त्यसको पनि न्युज सुन्नुहोस् है। अब सानीगाडको चाहियो होइन तपाईँलाई?
भन्नु त भाइ भन्नु, तिनवटा परेको थियो।
नेप्से लिस्टेड 2 करोड 85 लाख unit IPO of Sanigad Hydro Power Limited SGHL भन्ने रहेछ। यसको चाहिँ बरु नेटवर्थ माथि रहेछ, 100देखि 300मा ओपनिङ रेन्ज छ होइन। अब यसको आइपिओ कति किता आएको भन्ने कुरा हामीले सानीगाड हाइड्रो पावर हेर्नुपर्छ। यस ए
सानी गाड होइन क्या दाइ यार, सानीगढ हो यार, के कुरा।
अरे सुन्नु न, पहिले एउटा कलङ्गाको त हेर्नुहोस्, मलाई त परेको थियो एउटा।
कलङ्गा मैले हेरेर भनिदिइसकेँ त।
हाम्रो सनम बाबु हुन्छ फेरि, यस्तो तालले हुन्छ। साँझ परेपछि छाडा नहुने यार केटाहरू, अनि सभ्य हो क्या।
सानीगाड एनाउन्समेन्ट।
मलाई एभरेस्ट कलर पनि पराएको छ है, एभरेस्ट कलर।
सानीगाडको 46 लाख किता चाहिँ आइपिओ जनरल पब्लिकमा आएको रहेछ ल, 46 लाख किता।
त्यो एउटा औषधि परेको थियो, 1100 कतिमा बेच्यो, हजार कति आइपुगेको छ पैसा खातामा जम्मा। एउटो परेको थियो।
ल त्यसलाई त्यो औषधिलाई अस्तिको औषधि 1069को त्यहाँ बेचेको त्यसलाई मैले ल।
1100 हजार के भन्छ राजा, तिमीले कहाँ हजारमा बेच्यौ? तिमी 900 कति हुँदै बेच्यो होइन त्यो दिने।
कहाँ हुने 900मा होइन, मैले पहिलो दिन त्यो अन्तिम सर्क त्यो पछि मैले बेचेपछि नि 1200 चाहिँ गयो होइन, तर मैले 1069 त्यो अघिल्लो दिनको सर्किटमा बेचेँ कि मैले।
1069.1 त्यो सर्किटको दिन।
उम्, त्यतिखेर बेचेँ।
हाम्रो उल्काले सर्किटमै क्वाप क्वाप खाएको।
भन्दा मैले धेरै माथि त बेच्न पाएँ होइन रहेछ, मैले 1088 कि।
ल भइहाल्यो, म त 69मा बेचेँ, अघिल्लो दिन सर्किटै बेचेँ कि मैले चाहिँ। अनि त्यो मलाई त त्यो सानीगढ भने त एउटा खाता पनि परेन ल हेर्नु त, त्यत्रो हजुरलाई तिन तिनवटा परेछ अनि
मैले पर्सि पल्ट तिनवटा पऱ्यो हामीहरू, तिनवटा परेको छ। त्यो चाहिँ अब सात सात सय सात सात सय आयो नि।
त्यो चाहिँ त्यो चाहिँ कुनै खाता नि परेन।
सेतो चामलको भात वर्षभरि खाइहाल्यो नि बाबु, तिनवटा परेपछि त यार चामल त एक वर्ष त आइहाल्छ त्यहाँ, त्यति भएपछि त पाँचजना परिवार हो।
किन नआउने, किन नआउनु?
कति खाइन्छ र चामल त यार सेतो चामल।
बरु अलिकति कोदो पनि लिएर आउनु। ए यसै भएन उसै भएन।
कोदो र मकै पिठो ल्याएर ढेँडो खाने।
सबै लिएर आउने भर्खर भर्खर त्यो अहिले न त्यस्तो गरे नि हुन्छ, न चितवनतिरबाट तोरी तेल मगाइ नि हुन्छ। ए।
तोरी त यहीँ यहीँ काकाको मिल्छ मलाई त तोरीको तेल बाबु त अन्त गएर खालास। अन्त मिसावटमा बेच्छन् हेर भाइ, तोरीको तेल भने चाहिँ शुद्ध नै खानुपर्छ, मुटु चाहिँ जोगाउनुपर्छ भतिज। तँलाई म ट्याक्क 10-10 लिटर दुई दुई महिना पठाउँछु भनेर कन्ट्र्याक्ट नै गरे बुढाले तोरीको तेल। हेर, बालाजुबाट आउँछ। कोही बालाजुतिर बस्ने हुनुहुन्छ भने भुटेको तोरी तेल खान जानुहुन्छ भने जानु होला।
यो एभरेस्ट कलर भयो नि त के हो? कमल सरको त प्रमोटरै छ भने जस्तो लाग्यो। कति पुऱ्याउने हो यसलाई? यसलाई त नाम त एभरेस्टै छ के अरे। अब 8848 हो हेर्नु सुरुको फर्स्ट टार्गेट त। त्यसो कति पुग्ला त है?
कलर सलर आउँदाखेरि त उसको आउनु नि त्यो के अरे हाम्रो एसियन पेन्ट्सहरूको आउनु नि यार, कति मजाले पैसा कमाइन्थ्यो होला।
सर्वोत्तम पेन्ट्स त हामी भरे भरेन आइपिओ मैले भरे जस्तो लाग्छ कि होइन कि आउँदै हो कि भरे हामीले।
त्यस्तो कलरको नि आइपिओ आएको छ भने यार, मेरो त के हो मैले त हेरेको
के के आछ आछ अहिले
ए,
छैन त यार।
त यो तपाईँ डम्पिङै हो कि?
रिजल्ट आइसक्यो, सर्वोत्तमको नि रिजल्ट आइसक्यो।
ए हो, त्यसो भए पनि त हामीलाई पब्लिकलाई नै आइसक्यो रिजल्ट।
अँ, आयो आयो।
त्यसो मलाई परेन होला, मैले थाहा not allotted एउटा मात्र यार।
के आएको त्यसो भए तिमीहरू नाम त अनौठो अनौठो लेखाएको थियो यार, मैले त नभरेको कम्पनी पऱ्यो जस्तो त।
छ्या, छ्या, छ्या। म त आइपिओ चाहिँ म सुरुमै भर्छु कि मैले त्यो मलाई सजिलो कसरी बनाएँ भन्दाखेरि आइपिओ बारेमा चाहिँ त्यो मैले त्यो सेयर संसारको एउटा प्रो भर्जन लिएको छु। त्यसले चाहिँ नयाँ आइपिओ आउने बित्तिकै त्यो जतिखेर पनि जतिखेर लगइन त्यो जतिखेर लगइन गर्दा पनि सुरुको फर्स्ट स्क्रिनमा आइहाल्छ कि डिस्प्ले भइहाल्छ त आइपिओ भरिस् त आइपिओ भरिस् त भन्छ।
छैन त यार, त्यस्तो आइपिओ त मैले भरेकै छैन त यार।
यो सफ्टवेयर चाहिँ काइदा छ यो सेयर संसार चाहिँ
10,000 चार।
अनि शङ्कर दादा,
भोलिपर्छ।
इन्फर्मेसन राम्रो छ यार।
यसरी भए त आइपिओ पर्ने पर्ने आइपिओ नभरिदिने यसरी भयो शङ्कर दादा।
मैले त यार पाँच सातवटा आइपिओ छुटाइदिएँ सतीश यार, सबै नौजनाकै यार। यस्तो तालले त अनि मेरो त देशभरिको त्यहाँ दुई तिन वर्ष चामल खाने सेतो चामल भात खाने पैसा गयो त यार।
गयो गयो गयो।
ए,
लगानी नगरी घाटा लाग्यो दाजु।
लगानी नगरी घाट यार, सही कुरा यार। कस्तो पापले हुन्छ त यार, आइपिओ हाल्न बिर्सेपछि त यार के जिन्दगी रह्यो त यार यो। रसै नभएको लक्ष्मी दाईको जस्तै जिन्दगी भयो त यार मेरो नि। जति गफ गरे नि यार 9 बजे 45 मिनट नै गर्ने।
होइन होइन, अब म नहाँसु भनेको खोलेर माइक खोलेर हाँस्नु पर्ने बनाउनु भयो हजुरले। भन्नु खोजेको के हो? रवि सर जिन्दगी रस छैन भन्नु खोजेको हजुरले के हो?
अनि रमाइलो छैन भन्छ नि त बुढा। अनि अलिअलि चिडाउनु पनि पऱ्यो नि बेला बेला, पासोको पालक पैसा पनि दिनु पऱ्यो बाबु, के गर्ने यस्तै हो। बेला बेला यसो दाइले चिड्यो भने कहिले भाइले चिड्यो भने त गर्नु पऱ्यो नि, चल्नु पऱ्यो नि अलिअलि।
तर मलाई यो सर एउटा नि परेन चाहिँ सर्वोत्तम पेन्ट्स त।
ए नभए नपर्ने भए त नभएकै राम्रो रहेछ त, त्यो पाँच पाँच रुपियाँ भने नि जोग्यो यार।
परेन मलाई त। त्यो बरु रिलायन्स चाहिँ मैले ऋण काटेर भए पनि भरेको आइपिओ 15-20 वटा कति आठ दसवटा कतिवटा खातामा भरेको तानतुन पारेर सबैको टोल छिमेकका दाजुभाइ त्यो भाइहरूले पनि नभर्ने पैसा छैन भन्दाखेरि चाहिँ सबैकोबाट भरिदिएको थिएँ। पऱ्यो भने प्रफिटको फिफ्टी फिफ्टी भरो चाहिँ म भरिदिन्छु भने त्यो सल्लाहमा गरेको खै एउटा समेत परेन यार त्यतिखेर।
उसले चाहिँ छोरोको नाममा एउटा पो हाले अरे होइन, आइपिओ ठ्याक्कै पारे क्या। अनि कति जाला त ज्वाइँ साहब भन्नुभयो। त्यो पहिलेतिर त्यो पूजासुजा के पर्दाखेरि ससुराली गएको थिएँ। 2000 घटी चाहिँ नबेच्नु है यसलाई, 2000 भन्दा पछाडि नै सोच्नुहोस् भनेको थिएँ। 32-33 सय भएपछि त मान्छे त झन् खाने मान्छे आए। दस किता चाहिँ बेची भ्याउनु भएछ पछि, त्यो पनि नबेच्नु भनेर अनि 4500 कि 4600मा बेचे। एउटा मात्रै भरे एउटै पऱ्यो क्या हो।
रिलायन्स त मलाई पऱ्यो भने चाहिँ म बेच्दैन थिएँ होला सायद पाँचै छ हजार 7,000 पुग्यो भने बेच्दैन थियो होला म चाहिँ आइपिओ चाहिँ।
अनि एउटा पऱ्यो एउटै भरे एउटै पऱ्यो क्या। अब के भन्ने, अब मान्छेको भाग्य नि हुन्छ कि कोही कोही बेला।
हो। मेरो त्यो एउटा साथीको तिनजना खाताबाट भर्छ उसले होइन, आइपिओ मात्र भर्छ। उसले 3,000 रुपियाँ पहिलो पहिलो आइपिओ हातवेबाट सुरु गरेको उसले अस्ति भर्खर सुरु गरे, अब धेरै भएको छैन। त्यो हातवे तपाईँको आइपिओ हालेको तिनवटाबाट हालेको तिनटैले परेको तपाईँको 3,000ले 1 लाख कटाएको थियो कि त्यो आइपिओ हाल्न मात्रै 3,000ले 1 लाख बनायो अनि के चाहियो?
पोहोर पाँच लाख ऋण तिरे, परार चाहिँ 3 लाख ऋण तिरे। मैले लगभग के अरे परार भन्नेमा पोहोर र गए साल र अघिल्लो साल गरेर 8 लाख ऋण तिरे मैले आइपिओ भरेर। धेरै त मैले खासै आइपिओ भर्दैन थिएँ पहिला पहिला। पोहोर 5 लाख, त्योभन्दा अघिल्लो वर्ष 3 लाख, 8 लाख रुपियाँ चाहिँ ऋण चिटिप्प तिर्दै आयो। त छोडिदिए होइन हुन्थ्यो होला हुन्छ नि। यसो केटाकेटीको ऋण थियो साथीभाइको फालिदिएको अनि छोरीहरूको चाहिँ फाले छैन मैले, बच्चाहरूको चाहिँ फालिदिएको छैन है। बच्चाहरूको चाहिँ आइपिओ फाल्दिनँ। 13 किता 14 किता भएको छन् अहिले त्यो लाइफ इन्सुरेन्स कम्पनीहरू। अरू त्यो कात्रा कुत्रुको हाइड्रो पावर साइडो पावर डिभिडेन्ड नदिनेहरू त 800-900 हुँदाखेरि पाकपुक बनाएर हुत्याइदियो।
तपाईँ र मेरो फरक रहेछ। तपाईँ चाहिँ आफूले आफ्नो बेच्ने छोराछोरीको राखिदिने, म चाहिँ आफ्नो विचार खाइदिन्छु, बा मम्मीको राखिदिन्छु। म चाहिँ फेरि उल्टो छु म चाहिँ।
होइन, मैले बच्चा बच्चीको चाहिँ उनीहरूको राखिदिएको छ त्यो लाइफ इन्सुरेन्सहरू, तर सबै राखिदिएको छैन कि हाइड्रो पावरहरू कोही छ सात सय पुग्छ नि।
त्यो 600-700 पुगेपछि चाहिँ त्यो छोडिदिएको छ।
अब अब मम्मीको चाहिँ ट्याक्क लाएर जम्मा राखिदिन्छु, अनि एकैचोटि त्यो बेचेर चाहिँ घुम्न पठाइदिने कि। अनि आफूले पैसा कमाएर दिनु नसके नि त्यही आइपी बेचेर नि घुम्न पठाइदिने, ल पैसा आओस् नि भनेर।
22-23 हजार, 22-23 हजार बुढा भुराको खातामा भइसकेको छ पैसा। अब त्यो केमा हालिदिउँ जस्तो भइरहेको थियो। सय सय किता यसो 200 रुपियाँ गोटाको केही माल हालिदिउँ कि जस्तो भइरहेको छ। आइपिओ पनि बेचिरहेको पनि छ, फेरि आइपिओ भरिरहेको पनि छ बच्चाहरूको।
मैले त अस्ति नै एक लट त अस्ति मार्केट पर्दाखेरि आइपिओहरू बेचिदिएर टप टप मिलाएर अनि एचआरडिसी किनेर राखिदिएको छु कि कन्भर्ट गरेर राखिदिएको छु, किताब धेरै आउने। अनि एचआरडिसिएलहरू यसो घटेर किनेर राखिदिएको छु।
एचआइडिसिएल किन्दै नै हुन्छ होला हुन त है। कति 20 हजारले कति आउँछ एचआइडिसिएल?
मैले त्यो आइपिओ कुनै बेला टप लगाएर अलिक माथि नै पुग्यो 2000 कट्ने खालको आइपिओहरू चाहिँ बेचेरै तपाईँको अनि त्यो एचआइडिसिएलहरू यस्तो यस्तो कम्पनीहरू किनेर राख्दैछु। ब्याङ्क चाहिँ किनेको छैन, एचआइडिसिएल किनेर राखिदिएको छु।
पाँच चौको 20, लगभग लगभग 50 किता त लाइफ इन्सुरेन्सहरू सेयर पनि आउँछ होला त्यहाँ। त्यो लाइफ इन्सुरेन्स हालिदिनु पाएन भने त बोनस सोनस आउँछ।
तपाईँ बोनस खानेमा हाल्ने कि क्यापिटल गेन खानेमा हाल्ने भन्नु?
दाइ क्यापिटल गेन खाएर बच्चाको के क्यापिटल गेन खाने दाइ? 450।
बोनस खानेमा बैङ्क किन्नु न, सिद्धार्थ बैङ्क किनिदिनु। अब 3 वर्षसम्मको लागि सिद्धार्थ किनिदिनु, हरेक वर्ष 15-20 15-20 15-20 कन्टिन्यू आउँछ हेर्नु तपाईँ किता डेढ। अनि त्यहाँबाट फेरि अर्को पोटेन्सियल भएको कुरा अर्को देख्यो भने अर्कोतिर सर्नु।
त्यो अस्ति भुजुङ भन्ने बेचिदिएको थिएँ दाइ, 1200-1200मा बच्चाहरूको त्यो पैसा च्याट्टै खातामा आइपुगेको छ दाइ। 1200 कति कतिमा बेचिदिएको थिएँ, 1100 कि 1200 हो। फुतु फुतु यस्तो कहिले काहीँ पर्छ क्या, पर्दाखेरि फ्याट्ट बेचिदिने हो। त्यस्तो त केलाई राख्ने हो नि त्यो।
अँ।
लाइफ इन्सुरेन्सको चाहिँ बेच्ने दाइ मैले।
मैले पोहोर त्यो के एउटा एनएमआइसी जिएमएलाई बेचेर सिद्धार्थ बैङ्क किनेको थिएँ पोहोर त 300 मुनि किन्न पाइएको थियो हेर्नु। पोहोर त्यो बेच्दाखेरि कति किता आएको थियो भन्नु त? 30 40 40 किता कति आएको थियो त्यो एउटा जिएमएलाई बेचेको। जिएमएलाई बेच्दाखेरि 20,000 त्यो कति 30 किता आएको थियो कि कति आएको थियो, 10 किता बेचेर 30-40 किता कति आएको थियो, 15,000मा तिन 50 किता 50-60 किता आएको ल भन्नु त। सिद्धार्थ बैङ्क किनेको पोहोरै 10% खायो होइन, त्यो घटेर कहाँ आयो जिएमएलाई। सिद्धार्थ बैङ्क पोहोर 50 खायो।
सिद्धार्थ ब्याङ्क बच्चाको खातामा हालिदिने होला दाइ बरु लाइफ इन्सुरेन्स।
यसमा अब यसपालि फेरि आउँछ। अब यसपालि 20 भयो, पोहोर 10 खायो, यसपालि 20 आउँछ, अर्को साल फेरि आउँछ। हेर्नुहोस् त्यो जिएमएलाई घटेर तल आयो, यो 10% खाएर पनि अहिले पनि अब 100 रुपियाँ फाइदा खायो, 30%, 40% फाइदा छ हेर्नु। ऊ 40% घट्यो, यो 40% फाइदा, 80% फाइदा भयो। कति फाइदा भयो मैले कति भनेँ रे बाबु, मैले कति भनेँ रे बाबु भन्छ क्या त्यो उसले, निर्मल प्रधानले इन्टरभ्यू दिँदै जान्छ होइन, 80 लाख किता खा मसँग भन्छ नि। मैले कति किता भने बाबु भने 80 लाख किता।
मैले त इस्टानलाई सोधेँ होला भनेको त यतै पो भने हो। अब हेर त अब हो त हजुर फेरि।
त्यसले धेरैवटाले बिजनेस बनाएर मेरो दुईजना साथीले बिजनेस गरे होइन, हार्डवेयर बिजनेस गरे। एकजना साथीले 65 सालतिरबाट आइपिओ भन्न थालेका, तर ती साथीहरू चाहिँ बोरे थिए। बोरे भने मतलब गाउँभरिको जम्मैको भरिदिने। त्यो कलङ्कीतिर आएर त्यो कलङ्कीको कलर ल्याबमा चाहिँ केटा मान्छेको फोटो केटा मान्छेकोमा टाँस्दिएर, केटी मान्छेको फोटो केटी मान्छेको टाँस्दिएर समेत फोटो भरे केटाहरूले। तिनले लगभग 72 सालतिर एउटाले 35 लाख रुपियाँ, एउटाले 31 लाख रुपियाँको चाहिँ बेचेर अनि व्यवसाय सुरु गरेका तिनीहरूले अहिले लगभग लगभग एकजनाले 5 करोडभन्दा बढी बनायो त्यो बिजनेसबाट।
है
भनेको मतलब मान्छेको सिड मनी पनि बन्छ क्या, बन्न चाहिँ आइपिओ नबन्ने होइन।
5 करोड अहिले त्यो सेयर छोडिदिरहेको भए 72 सालको त्यो सेयर छोडिदिए अहिले 10 करोडको हुन्थ्यो, किन 5 करोड बनाइरहनु पर्यो?
होइन होइन, ए 72 सालबाट तपाईँको अहिले 10 करोड चाहिँ भएको छैन दाइ होइन। तिनीहरूले 31-32 लाखमा बेचेको सेयर पनि लगभग लगभग 40 लाख भयो होला, 45 लाख भयो होला, 50 लाख भयो होला होइन। तर त्यो बेलामा गरेका बिजनेसले अहिले 5-5 करोडको नेटवर्थमा सम्पत्ति जोडे क्या। जोक होइन।
है
बिजनेसको तपाईँको सिड मनी बन्छ क्या, त्यो अलिकति लामो समयलाई हेर्ने हो भने नबन्ने चाहिँ होइन, सिड मनी तपाईँको बन्छ। आइपिओ अब हामीले खासमा त्यो 1000 रुपियाँको बेचिदियो भने पनि हामीले केही न केही गरेर खाइहाल्छौँ। हेर्नुहोस्, 8-10 हजार रुपियाँ पैसा आयो भने काहीँ न काहीँ केही न केही रूपमा हामीले सिद्ध्याउँछौँ क्या त्यो पैसा, कुनै न कुनै ठाउँमा खर्च भइहाल्छ।
त्यही भएर म आइपिओ बेच्ने भने पनि बैङ्क स्याङ्क अलिक सस्तो कम्पनी किनेर छोडिदिन्छु क्या, डिभिडेन्ड दिने खालको केटाकेटीको।
नबेच्नु। अब हाम्रो सतीशजीको बाले चाहिँ त्यो युएनएलको सेयर बेच्दै भए अहिले सतीशजीले दसैँमा, हरेक दसैँमा चाहिँ खसी फ्रीमा खान्थ्यो त भन्नु त।
अहिले दसैँ फ्री यिनको, दसैँ आउने बित्तिकै खसी फ्री। डिभिडेन्ड दिइहाल्छ 1800%, 1500% भन्नु त अनि खसी फ्री भएन लक्ष्मी दाई? खसी फ्री।
हो र भने होइन होला,
सोध्नु नि यी बुढालाई, यहीँ त छन् नि सर।
ढाँटे होला नि।
30 किता भएको छ भने कि 30 किता छ भने?
त्यो जम्मा एकपल्ट त बोनस दियो, के को किता?
पैसा
किता त बढेकै छैन, त्यो त किता जतिको तति हो।
त्यो बेला 10 थिएन होला नि त दाइ, 30 थियो कि 20 थियो नि त पर्ने, कति परेको थियो कुनै?
पर्ने त कुनै समयमा नि तपाईँ बोरे भन्नुभयो नि, बोरे हाल्नै पर्दैन थियो, तपाईँले जति भएर आइपुग्यो त्यति पर्थ्यो। अहिले यो
हो त, एकताको आइपिओ हाइड्रोको आइपिओ नै बिक्दैन थियो नि दाइ त्यो एनएचपिसीहरू त्यो 32 रुपियाँमा आउँदा कहाँ हाइड्रोको पावरको चाहिँ आइपिओ बिक्थ्यो।
अरे हाइड्रोको कुरो छोडिदिनु न, एसएडिबिएल भन्ने छ नि हाम्रो यहाँ नेप्सेमा, यो एसएडिबिएलको आइपिओ जसले जति भर्यो त्यसले त्यति पायो क्या। तपाईँले लाख किता भरे भए लाख किता पाउँथ्यो, 10,000 किता भर्ने 10,000 किता पाएको हो क्या।
अँ, त्यो त त्यस्तो त त्यो एभरेस्ट ब्याङ्कको त्यो राइट सेयर नबिकेर पनि तपाईँको चाहिँ 100 रुपियाँमा पनि भर्ने मान्छे नभएर पछि 8 लाख किता पछि बेचे होला। कति लाख किता हो त्यो बेलामा त्यो?
त्यो त मान्छेले त्यो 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 इत्तेफाकले यो त्यो चाहिँ अपवाद हो। हेर्नु मान्छेले
3200मा थियो होइन दाइ त्यो त्यसको मूल्य 3200मा भएको बेलामा होइन त?
त्यसको मूल्य थिएन, त्यसको मूल्य घटेर 1000 र 800तिर थियो।
होइन, 3200मा त्यसको 70% बोनस आयो, 1800मा त्यसको राइट आयो बेलाको कुरो होइन र त्यो घटना भएको घटेको।
हो, राइट पनि प्राइस एडजस्ट हुँदाखेरि 700-800मा आइसकेको थियो क्या भाउ। त्यो त अक्सन त पछि, अक्सन पछि आएको हो नि त, अक्सन पछि आउने हो होइन।
भनेपछि त्यस्तो पनि कथा।
अब बोनस एडजस्ट राइट एडजस्ट भएर आउँदाखेरि 700-800 थियो क्या।
अब मैले एनएमबी ब्याङ्कको तपाईँको एनएमबी ब्याङ्कको त 333 रुपियाँमा तपाईँको एफपिओ आउँदाखेरि नभरे त्यो बेलामा 363 कति थियो सायद त्यसको मूल्य मार्केटमा। त्यो एफपिओ आएपछि त्यसको त्यो मूल्य पनि लगभग 333कै हाराहारीमा आइपिओ पनि एकचोटि आइपिओ पनि फेरि पछि।
बिकेन बिकेन के एफपिओ पनि नबिक्या हो क्या, एनआइएमको एफपिओ नबिकेर के गरे थाहा छ तपाईँलाई?
अँ, त्यसको मार्केट प्राइसमा पनि आयो नि त है त्यो 363 के 333मा भर्ने भन्दा पनि तल पनि आयो क्या त्यसको प्राइस।
तपाईँ अनि त्यो एफपिओ नबिकेपछि के गरे थाहा छ तपाईँलाई?
अनि पछि भन्नु त ठ्याक्कै त्यसो।
10% बोनस घोषणा गरेर सबै एफपिओ बिक्यो। अनि
त्यो बेलामा त्यति धेरै
10% बोनस सेयर पाउने एफपिओले पनि पाउने भनेर घोषणा गरेपछि अनिखेर एफपिओ जम्मै बिक्यो। अनि त्यो डिभिडेन्ड बाँड्यो अरे, त्यति गरेर एफपिओ बेचे।
त्यो एभरेस्ट ब्याङ्कको या हेर्नु त 100 रुपियाँमा पनि नहालिदिने मान्छे ल हेर्नु त अब भनेपछि पछि त तपाईँको त्यो सर्लकै त्यतिमा बिकेको 100 रुपियाँमा पनि 100 रुपियाँमा पनि हालिदिने मान्छे नहाल एभरेस्ट ब्याङ्कको राइट सेयर।
त्यसको काण्ड के हो म भनिदिउँ?
बाबा भन्नु त।
त्यसको काण्ड चाहिँ के थियो भने अघिदेखि नपरेको, बजार पनि सुस्त भएको, ठ्याक्कै दसैँ तिहारको बेला, दसैँको बिदाकै बेला पऱ्यो कि तिहारको धमाधम कि दसैँको बिदा पऱ्यो जस्तो लाग्छ ठ्याक्कै मुखैमा। अनि त्यो भएर त्यो दसैँको हलचलमा मान्छे बाटा बाटा लाग्यो, के गरे, अन्तिम मिति त्यतातिर थियो। अक्सन भर्ने बेला चाहिँ ठ्याक्कै त्यस्तै परेर चाहिँ
हो, राइटकै अप्सन हो कि आचार्यजी, राइट नबिकेर राइटकै अप्सन होइन र हो। राइटकै अप्सन भनेपछि कथाले हेर्नु भाग्यमा लेख्नुपर्छ के, भाग्यमा नलेखेपछि पाइँदैन।
हो।
हेर्नुहोस्, भाग्यमा नलेखेपछि पाइँदैन। अब हाम्रो सिसा सर चाहिँ तिनवटा भर्नु भएको थियो, त्यसमा चाहिँ नगएको अरे भर्नलाई। ल सतीश।
ओ लक्ष्मीजी, ओ लक्ष्मीजी र शिव भाइ, त्यो एभरेस्ट ब्याङ्कको
ओहो मेरो दाइ यार, यार मेरो दाइ ल भन्नुहोस्।
सुन्नु सुन्नु सुन्नु, मेरो कुरो सुन्नु। त्यो एभरेस्ट ब्याङ्कको नि दसैँ तिहार उहाँले भन्नुभयो नि, रश्मिजीले ठिक भन्नु, त्यति बेला चुनाव पनि परेको थियो कि।
भन्नु न।
मैले पनि त्यो अक्सन यदि मैले चुनाव नभए भए म 700-750मा भर्थेँ। त्यो अक्सन 100 रुपियाँमा पाए पनि त्यसपछि अर्को त्यसपछिको अक्सनमा चाहिँ 750 भन्दा माथिले पाएँ। तर त्यसपछि पनि 1250 पुगेछ है त्यो एभरेस्ट ब्याङ्कको अक्सन, जुन त्यो एकदम यो नेपालको उसमा चाहिँ यो एउटा एक्सेप्सन अक्सन भएको थियो कि। किन दसैँ तिहार र चुनाव, यो स्थानीय निकायको चुनाव थियो होला, ठ्याक्कै साल त म भन्न सक्दिनँ, म आफै जनाए मान्छे हुँ, त्यो तपाईँहरूलाई थाहै छ, म ठ्याक्क त भन्न सक्दिनँ, तर इभेन्ट चाहिँ म क्यालकुलेसन गरेर भनिदिन्छु। त्यो चाहिँ नभर्न सके होइन कि, यदि हामीले पनि भरे भए चाहिँ भर्थ्यौँ, तर त्यो दसैँ तिहार र एकचोटि त्यो चुनाव पनि परेको थियो, चुनावमा सब मान्छे बाहिर गए अनि कसैले भर्नु त 100 रुपियाँ भर्नेले पनि पाए, तर त्यसपछि पनि उब्रेको थियो। तर त्यसपछि उब्रेको नि रिटेन्डर हुँदाखेरि 700-750मा गएको छ है त्यो। त्यो अलि त्यसको र त्यस सुन्नु न, त्यसपछि पनि नि 1200-1250 भाउ पुगेको छ त्यसपछिको बुलमा त्यसको।
थाहा छ मलाई, मैले भने नि त 100 रुपियाँमा पनि त्यो अप्सन नभरिएको भन्ने कुरा। उम्।
भनेपछि कथा त्यस्तो हुन्छ क्या, मान्छे नहुने होइनन्।
अँ, होइन।
मान्छेले पुँजी बनाएको छन् क्या, सिड मनी बनाएको छन्। सेयर मार्केटलाई मान्छेले घृणाको रूपमा हेरिरहेछन् हेर्न चाहिँ, तर कसरी घृणाको रूपमा हेर्ने भन्दा अब गएर सबैभन्दा माथि टुप्पोमा पुगेको बेला किन्ने नि, अनि बोनस सोनस आउँदैन, डिभिडेन्ड सिभिडेन्ड आउँदैन, अनि फस्यो भन्ने। स्ट्यान्डर्ड चार्टर 9500मा किन्न गएपछि त फसिन्छ त यार।
अनि ए सुन्नुहोस् के ए, शिव भाइ, मसँग एउटा अर्को एउटा नयाँ नेपाल बैङ्कले एकचोटि 951% राइट सेयर दिँदाखेरि नि 24 लाख किता त्यसको अक्सरमा आएको थियो है। मेरो कुरो सुन्नु पहिला। अनि त्यति बेला भाउ उसको 130 31 रुपियाँ थियो नेपाल बैङ्कको। तर सबैले चाहिँ 130 31बाट चाहिँ तल झारेर चाहिँ अक्सन हाले। एलआइसी नेपाल र राजेन्द्र खेतानले टोटल हाले होइन 135 रुपियाँ र एक सय साढे सैँतिस रुपियाँमा चाहिँ पहिला साढे सैँतिसमा हालेको चाहिँ एलआइसी नेपालले पाए। हेर्नु नेपाल लाइफको के अरे सरी नेपाल बैङ्कको अहिले पनि एक्सन बाँकी सबै राजेन्द्र खेतानले खायो है। 24 लाख कितामा दुईजना भन्दा बाहेक 10 लाख प्लस बाँकी 14 लाख चान्चुन किता सबै खाएछ, कसैले पनि पाएन। किन मार्केटमा 131 रुपियाँ चान्चुन थियो, 30 31को आसपासमा थियो। यो कसैले चाहिँ ठ्याक्कै पैसा वैसा चाहिँ नभनोस्, 30 31को ठाउँमा थियो। तर उनीहरूले 137 र साढे सैँतिस र 35मा चाहिँ दुईजनाले मात्रै के LIC Nepal, Life Insurance Corporation Nepal, Rajendra Khaitan कोही एक दुईवटा कम्पनी थियो, दुईजनाले मात्रै पुरा 24 लाख किता खाइगयो नेपाल लाइफको 951% राइट सेयरको अवसरमा। त यस्तो कुरो हुन्छ नि सेयर बजारमा, यस्तो कुरो हुन्छ त यहाँ अहिले अहिले सेयर।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ दाइ अरू कुरा केही होइन होइन, तर सिड मनी बनाएको छन् क्या मान्छेले, आइपिओबाटै बनाएका छन्।
अँ,
र त्यो बेलामा अपर्च्युनिटी पनि थियो एक ताका भर्दाखेरि कम्तीमा पनि पाँच सातजनालाई भर्दाखेरि एक दुईजनालाई परि पनि हाल्थ्यो। अब एचआरएलको कथा सुनाउँछु मैले। एचआरएलको आइपिओ भर्ने बेलामा होइन, मैले चाहिँ हिसाब किताब गरेर यतिजना मान्छेले भर्छन् भनेर चाहिँ ल तिस तिस किता चाहिँ मिनिमम भर है भाइहरू भनेको, एउटा साथीले चाहिँ ए 10 किताबभन्दा हाल्दिनँ र हालेन। हेर्नु, मैले 40 40 किता भरेको थिएँ। यहाँ उसको एचआरएलको ऋणै तिर्यो यार एउटा, त्यो सबै बेच्दाखेरि सर्लकै ऋणै तिर्नु पुगे। कथा त्यस्तो हुन्छ नि।
होइन सिवाय अब यो त यो एचआरएलको निफ्राको एनआरआइसीको यसैले त यो देशमा नि र अहिले अहिले चलिरहेको आइपिओले के के आवश्यकता पुरा भएको छ भने म सामाजिक सञ्जालमा त बोल्दिनँ। तर कतिले ल्यापटप किनेका छन्, कतिले मोबाइल किनेका छन्, कतिले बाइक किनेका छन्। मेरो गाउँमा पहिला हामी चारजनाले आइपिओ भर्थ्यौँ, अहिले कमसेकम पनि 1500ले भर्छन्। यसो नेपालभरि चाहिँ भएको छ, यो चाहिँ राम्रो कुरो हो। तर फरक के भइगयो भने आइपिओबाट पैसा मात्रै आउट भइरहेछ। अब कुन कम्पनीबाट भइरहेछ, कुन कम्पनीबाट भइरहेछ।
390 किता चान्चुन परेको थियो दाइ मलाई यहाँ त्यो एचआरएल। मैले बेच्न चाहिँ त्यो 500 612 र 600 कतिमा बेचे त्यो आइपिओको त्यो गएको बेलामा होइन, पछि मैले किनिनँ। एउटा ऋणै तिरेको छ क्या चडक्क परेर।
होइन, मैले पाँचजनाको नाममा भरेको थिएँ, ओभर उमा भरेको थिएँ अन्दाज गरेर मलाई सबैलाई मजाले 30 30 किता, 20 किता 30 किताको त्यो लट परेको थियो, 30 30 किता सब परेको छ नि एचआरएलको त। मैले सबै हजारभन्दा माथि नै बेचेको, हजार हजार 1100 1050 यसै गरी बेचे हो। अब हटाउनु त्यो अब यो अहिले सामाजिक सञ्जालमा धाक लाउनु कुरो नि, तर आइपिओले राम्रो रेट चाहिँ पाएको हो। अब यो एचआरएल अहिले आफ्नो समस्याले चाहिँ आएको छ होइन। अब यो समस्या जबसम्म समस्यामा जुझिरहन्छ जुधिरहन्छ अहिले गाह्रै छ। तर जुन दिन फेरि ठिक हुन्छ, एचआरएल भनेको एक दिन पनि एचआरएल एनआरआइसी भनेको सिआइटी चाहिँ हुने नै हो। तर सिआइटीले जति समय काटेछ नि त्यति समय चाहिँ काट्नुपर्छ। समय काट्नुभन्दा अगाडि चाहिँ सिआइटी हुन सक्दैन कि, यति चाहिँ हामीले बुझ्नुपर्छ।
बिजनेस त्यस्तै ह्याम्पर पनि परेको छ नि रहन्छ नि दाइ, इन्सुरेन्स क्लेम पनि खासै भएर रहन्छ। के हो ल कथा बताउनुहोस् त, तपाईँले हेर्नु भएको भए।
होइन, अब यो कथा म सामाजिक सञ्जालमा तपाईँ आउनु भोलि।
अब तपाईँले 3 मिनट जतिमा भन्न भ्याउनु हो भने भन्नु भ्याउनु भयो, नत्र भने हामी गेम हेर्न थाल्छौँ हेर्नुहोस् फेरि।
होइन, म केही कहानी भन्दिनँ, मलाई कहानी सुन्नु छ भने आउनु फेरि त्यही याङतारू स्याङतारू यता उसमा आउनुहोस् होइन। त्यता कहानी भने या सामाजिक सञ्जालमा धेरै कहानी भन्यो होइन। ल मैले यति भन्दै 2 मिनटको आफ्नो वक्तव्य यहीँ टुङ्गाएँ। ल जय श्रीमठ। मैले यहाँ आफूलाई उ गरेँ है, अफ गरेँ है।
ल गेम पनि ठ्याक्कै अब सुरु हुन लाग्यो।
ल अब हामी गेम हेर्ने, गेम हेर्ने, अब हामी गेम हेर्ने,
खेलाडीहरू छिरे छिरे मैदानमा छिरे हेर्नुहोस्। खेलाडीहरू मैदानमा छिरे।
गेम हेर्ने होइन।
हेरिकेनले एक गोल हान्नै पर्छ शिव दाजु, आज हेरिकेनले एक गोल हान्नै पर्छ, बबाल छ।
आज हेरिकेनले हाने नि हाने नि इङ्ल्यान्डले जित्छ भाइ होइन, अरू कुरा त म जान्दिनँ।
त्यो त जित्छ त जित्छ मात्र होइन कि यहाँ त थुप्रो, यहाँ त अर्कै बेडसिट धेरै छ मेरो होइन। यो हेरिकेनले आज जित्नै पर्छ।
कङ्गोले जित्छ, कङ्गोले।
कङ्गोले त अब त्यस्तै हो अब।
सहानुभूति राख्न पाइयो नि, राख्नै नपाउने भन्ने हुन्छ र अनि मान्छेले।
हेर्नुहोस् है डाक्टर कङ्गो, डाक्टर कङ्गो।
डाक्टर कङ्गो जित्छ है आज।
अब हाम्रो चाहिँ एउटा म कथा सुनाउँछु। हाम्रो गाउँमा चाहिँ एउटा तपाईँको चुनाव जस्तो माहौल भइरहेको थियो। अनि केटाहरूलाई चाहिँ त्यो सानो सानो ग्रुप बनाएको केटाहरूलाई चाहिँ हेरिदिइरहेको थियो अर्काले। ए तपाईँले किन हेरिदिएको त्यो साथीहरूलाई? नपत्याउँदो खोलाले त बगाउँछ नि भनेको। बगाउँछ भाइ, कहिलेकाहीँ गर्दा खोलाले कहिलेकाहीँ 10 वर्षमा एकचोटि मान्छे बगाउँछ, तर त्रिशुलीले चाहिँ हरेक वर्ष बगाउँछ भन्थ्यो। त्रिशुलीले चाहिँ रेगुलर सधैँ बगाउँछ, तर त्यो गर्दा खोलाले चाहिँ कहिलेकाहीँ 10 वर्षमा एकचोटि बगाउँछ, त्यही पनि मारिनै त हाल्दैन भन्थ्यो कि। भनेपछि हेर्नु, यो खोलाले बगाउने कुरा नि यस्तो हुन्छ। गेम भनेको बलियो टिमले नै जित्छन्, तर कहिलेकाहीँ 10 वर्षमा एकचोटि कमजोर टिमले पनि जित्छन् है भन्ने कुरा हामी यसरी यसै यति कुरा भन्दै आजका दुई शब्द यहीँ बिट मार्दै अब हामी गेमतिर फर्केका छौँ। हजुरहरू बोल्न नपाएका साथीहरू बोलिबक्सेला। अब हामी गेममा लाग्छौँ।
हाम्रोमा टिभी आउँछ कि आउँदैन?
मेरो गेस त 2-0 आज होइन। डाक्टर कङ्गो र इङ्ल्यान्डमा मेरो गेस चाहिँ विशुद्ध मेरो गेस चाहिँ 2-0 हो। यदि अब यो हाम्रो साजन भाइ, शिव पौडेल होइन, लक्ष्मीजी, तपाईँहरूको आफ्नो आफ्नो गेस छ भने मेरो चाहिँ 2-0को गेस हो है।
5-0 मेरो केस।
1-0, एक एक
हँ?
सर, बसन्त सर कहाँ हो?
कङ्गोको जेरो अर्कोको है। एक जेरो मेरो चाहिँ।
5-0।
1-0 मेरो कङ्गो डाक्टर कङ्गोले एक हान्छ।
बसन्त।
मेरो चाहिँ 2-0 है, मेरो 2-0।
भने त तिनीहरूले त कोलोनाइज गरेर त मतलबै भएन नि यार, विश्वलाई यत्रो देशलाई कोलोनाइज गरेको छ।
मेरो दुई एक हो है।
डाक्टर कङ्गोले एक गोल हान्छ है।
मेरो दुई एक हो है। दुई एक हो
तिन चार गोल त हान्नु
ठिक छ होइन,
अब कमन।
त्यत्रो देशले।
आफ्नो आफ्नो गेस गरौँ त, टिपेर राखौँ न। मेरो 2-0 गेस हो, तपाईँको 2-1 होला, कसैको 3-0 होला,
मैले त तिन तिन है दाइ, मेरो त तिन हो फेरि।
पैसा खै बाहिर हुनेले त पैसा लाग्यो होला,
ठिक छ।
ल ल ल, तपाईँको तिन।
बाहिर हुनेले साथीहरूले त अब के गर्नु अब हामी नेपालको होइन।
अब चार अब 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 4 मिनट बाँकी छ, अब गेम सुरु हुन्छ, 4 मिनट बाँकी छ। आफ्नो आफ्नो गेस गरौँ काम। गेम सुरु हुनुभन्दा अगाडि गेस गरौँ, गेम सुरु भइसक्यो कुरै सकियो नि।
तपाईँ 2900मा टोपी लाएर मान्छेलाई टोपी लाएर गायब हुनुभएको मान्छे फेरि आउनुभयो त के अब बजार बढ्ने नै हो बसन्त सर, के हो?
भन्नुभयो
होइन होइन, सुन्नुहोस्, बजारमा अहिले पनि बढ्छ, बढ्दिनँ केही पनि भन्दिनँ।
त्यो हेरिकनलाई गरिदिएको त्यो हटेको हटेको
सुन्नुहोस् सुन्नुहोस् ए सुन्नुहोस् ए सुन्नुहोस्, तपाईँ के अरे घुमन्तेजी, म टोपी सोपी लगाएर निक्ले पनि होइन। म अहिले मैले आफै टोपी लगाएर बसेको छु, म झुटो बोल्दिनँ।
ए ए।
तर मैले जुन कम्पनीमा टोपी लगाएको छु त्यो कम्पनी मेरो अहिले पनि डब्लुएसिसी भन्दा हाई छ, माथि छ, न धेरै घट्छ न धेरै बढ्छ, किन म ऋणमा खेल्ने मान्छे हो, तपाईँलाई थाहा छ। त्यसो भने टोपी सोपीमा विश्वास गर्दिनँ। टोपी सोपी भने कसलाई हो भने जसले धेरै उछलकुद गर्छ नि तिनीहरूलाई टोपी हो। अहिले टोपी भइरहेछ, कुनै दिन तिनीहरूको श्रीपेच पनि हुनसक्छ। हामीले तिनीहरूलाई धेरै होच्याउनु हुँदैन। हिजोको दिनमा तिनीहरूले शिरपेच बनाएर धेरै प्रगति गरेका थिए हामी टोपीवालालाई, त त्यो दिन फेरि फर्किन सक्छ होइन। त्यसो हुनाले हामीले कसैलाई होच्याएर होचेर कुरा गर्नु हुँदैन कि घुमन्तजी। बजार हो, बजारले आफ्नो मुभ र मुभमेन्ट लिन्छ।
त्यो पैसा मार्केटबाट बनाएपछि त्यो 20 बिघा जग्गा तपाईँले विज्ञापनमा हालेको जग्गा हान्नुपर्छ दाइ।
तर
कृषि फार्म बनाउनुपर्छ त्यहाँ।
ए, त्यस्तो त कति हानेर कति सल्टाएर आइसक्यौँ। तपाईँ हेर्नु, अस्ति मुजफ्फरपुर पटनासम्म गएको थिएँ, मेरो फेसबुकमा त तपाईँ हुनुहुन्छ नि, हेर्नुभयो होला नि त।
त्यो फेसबुकमा तपाईँको आइरहेको छैन यार। तपाईँ के फोटो राम्रोसँग हाल्नु भएको छैन कि तपाईँ? हामी के हो कुरो खासमा के कुरो मिलेन त यार।
तपाईँ फेसबुकमा आउनु न, मेरो भीबाट भिएसएनटीबाट हेर्नु त। मैले अस्ति मुजफ्फरपुर पटना त्यो कलैया बारा जिल्ला सबै हालेको छु नि सबै।
यो गर्मीमा टोपी लाउनुहुन्छ र सर? गर्मी होला नि त।
यसो हुन्छ, टोपी भनेको गर्मीमा चिसो पनि लगाइन्छ। दुबईमा त गर्मी छ नि त, शेखरले त चिसो टोपी लगाएर बसेकै छ नि त दुबईमा, साउदी अरबमा, कतारमा। गर्मी भन्ने बित्तिकै सब ठाउँमा ए मान्छेले दामनमा र शिव भन्ज्याङमा जान्छ टोपी के अरे चिसो टोपी लाउन। आ कसैले दुबई कतारमा पनि त चिसो टोपी लगाइरहेछ नि त्यही बेलामा। त्यो आफ्नो त्यो कसरी व्याख्या गर्ने, कति कसरी वातावरण बनाउने भन्ने कुरो हुन्छ के।
ए आइस ए आइसवाला टोपी हो सर?
त्यस्तै हो सेयर बजारमा पनि।
ए आइसवाला टोपी भन्नु आइसवाला।
भनेको यो भाइलाई किन पढाइरह्यो तपाईँ बसन्त दाइ?
हँ?
केटालाई पढाउने हो भने यो केटोको घर जाने बाटो मैले चाहिँ राम्रो पिच गर्न हुँदैन, खराब नै राख्नुपर्छ भनेर चाहिँ ट्याक्सै तिरेको छैन भाइले।
म पढाउँदिनँ, सुन्नु लक्ष्मणजी, सुन्नुहोस्। ओ शिव शिव भाइ, तपाईँहरूलाई सबैलाई म के भन्नु, त्यो भाइहरूलाई के भन्छ, दुईटा म मात्र नि, एउटा बिहेभियर म्यानेजमेन्ट भनेर युट्युबमा खोजेर मजाले एकचोटि दुई चार एकचोटि होइन कि 10 चोटि सुन्नु, 10 चोटि पढ्नु त्यहाँ गुगल र उहाँ बिहेभियर म्यानेजमेन्ट पढ्नु।
बुम बुम गरौँ सर, बुम बुम अब हामी।
त्यसपछि चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट पढ्नु, अनि थर्डमा त्यो पढिसकेपछि भने चाहिँ थर्ड म क्लु दिन्छु। मलाई लाग्छ त्यति पढ्नुभयो भने तपाईँहरूले सेयर बजारमा सकभरै सम्भवतः 90% घाटा खानुहुन्न क्या। दुईटा कुरो मात्रै पढ्नुहोस् त्यहाँ, गुगलमा गएर युट्युबमा।
अब हामी सेयर बजार गफ गर्दैनौँ है, हामी अब गोल्डको मात्रै कुरा गर्छौँ है। अब हामी मार्केटको।
ल गोल्डको कुरो म पनि गर्छु ल। ल अब यो सेयर बजार मुर्दाबाद, गोल्ड जिन्दाबाद।
ल अब ट्याक्क ट्याक्क सुरु भयो नि त अब। अब ड्याङ ड्याङ गोल मात्रै हान्ने। अब यहाँ सेयर बजार कुरा गर्ने मान्छेलाई ड्याङ ड्याङ रिमुभ हान्ने हो।
ल ल ल, म्याच सुरु भयो, म्याच सुरु भयो, 44 45, अब एक मिनटमा हुन्छ, एक मिनटमा, एक मिनट।
ल ल।
ल ओके।
गोल भयो भने बोल्न नपाई है, हाम्रो ढिलो आउँछ, पहिल्यै नउफ्रनु होला है सरहरू।
जसले सक्छ त्यसले उफ्रिन्छ।
फास्ट लिनु पर्यो होइन, तपाईँको त विकल्पै छैन नि यार, त्यो त हाम्रो कमजोरी होइन नि त।
त्यहाँ मेरोमा गोल आइसक्यो, राइट लेगले हानिसक्यो हेरिकेनले। तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, क्लब हाउस पनि सुन्न मन लाग्ने, गेम पनि हेर्न मन लाग्ने भएर हो कि सरहरू।
तपाईँ जसकोमा टिभी ढिला आउँछ तपाईँहरू क्लब हाउस बन्द गरेर ट्याक्क टिभी हेर्नुतिर लाग्नुहोस्।
टिभीमा के के हान्नुपर्छ भन्नु त? युट्युबमा आउँछ।
1000 रुपियाँ तिर्ने लक्ष्य, 1000 रुपियाँ तिर्नुपर्छ छुट्टै।
लक्ष्मी दाईले आज एक दिन गेम चाहिँ हेर्छु भनेर लाग्छ मलाई। 1000 रुपियाँ हालिदिनुहुन्छ भने म लाइभ लगाइदिन्छु मोबाइलबाट यहाँ स्ट्यान्ड लाएर। भिडियो कलिङ गराइदिन्छु नि त यार।
हँ, के हो?
सुविधा त चाहियो नि त, पैसा नभइकन त सुविधा दिनु त मिलेन हेर। हजारतिर ल्याए गेम हो, त्यसमा पनि फास्ट पनि छ क्या मेरो त फेरि।
युट्युबमा आउँदैन? वर्ल्ड कप लाइभ भन्यो भने आउँदैन?
हजार तिर्नुपर्छ भने यार लक्ष्मी दाई।
मेरो सबभन्दा फास्ट छ है, सबभन्दा फास्ट मेरोमा आउँछ।
तर के अरे, ल्यापटपबाट हेर्न मिल्छ लक्ष्मी सर, तपाईँलाई म एउटा लेख दिन्छु पर्ने है।
लक्ष्मी सर, एओटिभी भन्नेमा हेर्नुहोस् लक्ष्मी सर, एलो टिभी।
ल्यापटपबाट हेर्नु न, ल्यापटपबाट। त्यो यो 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 स्ट्रिम कर्नर भन्नेमा जानु त लक्ष्मी सर, त्यहाँ गएर जानु त, त्यहाँ गएर हेर्न मिल्छ।
कहाँ जानु रे?
लक्ष्मी सर जस्तो मान्छेले फ्रीमा हेर्न किन खोज्ने हो र? मैले यो कुरो बुझेँ।
पिँढी बाबा कतिवटा पिँढी खायो?
स्ट्रिम कर्नर भन्नेमा हेर्नु न, इशानलाई देखाउँछ, इशानले हेर्छ।
के गर्ने फेरि बुढाले रसै नखाएको बुढाहरू त नि।
इशानलाई बोलाएर देखाउनु त, त्यो लिङ्कमा जा भन्नु त।
यो स्ट्रिम कर्नर भनेको कुन हो? जहाँ यो कर्नर हेड कर्नर मात्रै हेर ए।
तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने तपाईँको सुरुमा जुन वेबसाइट आउँछ त्यही त्यही वेबसाइटमा जानु, भित्रपट्टि फिफा भन्ने अप्सन छ, त्यसमा गएर हेर्नु न।
अनि त्यो कर्नर किक हानेको मात्रै आउने हो यो स्ट्रिम कर्नर हान्यो भने?
लक्ष्मी सरले सबलाई बेचिराख्नु भएको छ, उहाँले 1000 रुपियाँ तिरेर हेर्न नसक्ने पनि होइन, हेरि पनि राख्नु भएको छ। गफ किन धेरै दिएको र लक्ष्मी सर?
छैन, हेरेकै छैन त। अब म सुत्ने बेला भइगयो। अब मसँग जम्मा 13 मिनट बाँकी छ। 13 मिनटमा फुटबल हेर्नु कि म सुत्नु, ल भन्नुहोस् त?
13 मिनट केमा बाँकी छ?
हेर्नु भने आज त हेर्नै पर्छ के, हेर्नै पर्छ कि आज त।
सुत्नलाई निदाउनलाई 13 मिनट बाँकी छ अब।
होइन, आज त हेर्नु के लक्ष्मी सर, हेर आज त हेर्नु के, आफ पनि हेर्नु न।
तपाईँ पैसा नभएर हेर्न नसक्ने मान्छे होइन, 1000 रुपियाँ तिर्न नसक्ने मान्छे पनि होइन। तिर्नु भएको छैन भने पनि ग्यारेन्टी म भन्छु, तपाईँले प्याकेज सबै लिनै भयो होला। यहाँ गफ के दिएर सबलाई बेकुफ किन बनाएको? त्यो नगर्नु।
तपाईँ ल्याएर तिरेर
भ्याउनु सक्ने भ्याउनु दाइ लक्ष्मी दाइ। ओ लक्ष्मी दाइ।
त ल गरेर रहन्छ भने तपाईँ के गर्नुहुन्छ त?
ल लक्ष्मी दाई, मैले यहाँ लिङ्क हालिदिएँ तपाईँहरू।
10-10 हजारको बाजी राख्ने हो प्लेयर।
यत्तिकै म लक्ष्मी सरसँग गफ गर्दा लक्ष्मी सरले मलाई एन्सर बिचमा बोलेर
लक्ष्मी दाई, लक्ष्मी दाई, मैले एकदम
ल
लक्ष्मी सरले बोलेको कुरो सुन्न त दिनु पर्यो।
एच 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 लक्ष्मी दाई, मैले एचडी चल्ने लिङ्क हाल्छु। एचडीमा हेर्नु, एचडीमा 4Kमा हेर्नु।
थिङ्करजी, मैले त्यो ल्याएर रहन्छ भने 10-10 हजारको बाजी राख्ने हो।
हजुर।
लक्ष्मीजी हेर्नु छिटो छिटो।
ल लक्ष्मी दाइ तपाईँ
बाजी चाहिँ राख्दिनँ तपाईँलाई, म 1000 रुपियाँको प्याकेज चाहिँ लिइदिन्छु ल, तपाईँ लिनु भएको रहन्छ भने त्यति ग्यारेन्टी भयो।
बाजी राख्ने हो।
अँ, ग्यारेन्टी भयो।
होइन, 10-10 हजारको के को हजार, 10-10 हजारको बाजी राखौँ अनि यहाँ।
लक्ष्मी दाई छोडिदिनु हो, म्याच हेर्नु, म्याच हेर्नु, त्यहाँ लिङ्क हालिदिएको छु। के हल्ला गरेर छोडिदिनु के? यो म्याच लिङ्क हेर्नु, एकदम एचडीमा छ।
अनि यो टिभीमा पनि आउँछ यो लगेर हाल्यो भने?
अँ, लिङ्क हालेर मजाले हेर्नु।
टिभीमा आउँछ, एन्ड्रोइडमा आउँछ।
टाँस्ने दाइ आउँछ, मजाले आउँछ।
त्यो लिङ्क हाल्यो भने मिलिहाल्छ नि, त्यो त्यही लिङ्क खोल्ने, टिममा पनि मिल्छ, जहाँ पनि मिल्छ।
यसो गर्नु क्या दाइ, त्यसलाई त्यो पहिला लिङ्क टिप्नु अनि त्यहाँ टिभीवाला टाँसिदिनु।
अनि यो बैङ्कको पैसा सिद्धिन्छ कि यस्तो लिङ्क जे पायो त्यही लिङ्क नखोल्नु भनेको त मलाई त।
ल लक्ष्मी दाई, तपाईँ
डर लाग्यो।
अनि अनि सिम्पल अनि सिम्पल सिम्पल 999मा प्याकेज आउँछ, तपाईँ त नलिकन यत्रो रिस्क किन लिने हो र?
कुरा गर्दै बस्नु, मैले हालिदिएँ अघिदेखि हल्ला भयो।
ल यो त नबुझ्ने भाषा छ यार, म त खोल्दिनँ यार, यो त पैसा सिद्धिन्छ होला।
हो त पैसा नसकिने भए 999 तपाईँलाई भने त त्यो 999को प्याकेज चाहिँ म लिइदिन्छु ल। तपाईँको मलाई मेसेजमा पठाइदिनुहोस् तपाईँको आइडी, त्यो तपाईँको टिभीको आइडी, म तपाईँकोमा अन गराइदिन्छु अहिलेको अहिले। ल।
टिभी नै छैन होला, कहाँबाट आइडी ल्याइदिन्छ नि अनि फेरि उहाँलाई नि इन्टरनेट टिभी पनि चाहिएला नि त, नेट टिभी नि फेरि त्यो पनि जोडिदिनु पर्यो।
ल डिसोम होला, डिसोममै म प्याकेज किनिदिन्छु, जहाँ पनि किनिदिन्छु। ल ल अहिलेको अहिले त्यहाँ त्यो पठाइदिनु।
होइन, दुई चौको प्याकेजै सहित गरेर 6,000 ड्याङ्गै हालिदिनु न तपाईँ, सिधै त गयो यार, 6-7 हजार के टेन्सन छैन। जोड्ने समेत हालिदिनु, उहाँले जोड्नु भएन।
नौ सौ उनान्सेको लागि छ हजार किन हाल्नु र? चाहिने 999 मात्रै चाहिन्छ त।
उहाँले टिभी नै जोड्नु भएन क्या, उहाँकोमा नेट टिभी नै छैन त, अनि जोड्नु परेन? भोलि बिहान बोलाउनु पर्यो।
उहाँले पहिला त्यो अघिको बाजी
डिसोमा पनि त्यति नै प्याकेज आइहाल्छ त।
पहिला बाजी राख्नु पऱ्यो क्या 10-10 हजारको। अनि
बाजी किन राख्ने हो र? तपाईँलाई म किनि नै दिँदैछु, बाजी किन चाहियो त्यसमा?
तपाईँले जोडिसकेको छ, ग्यारेन्टी गर्नुभएको त अघि ग्यारेन्टी गरेपछि त बाजी राख्नु पऱ्यो नि।
मैले green tea, black tea, white tea कुनै गरेको छैन। म तपाईँलाई सम्मान गर्छु त्यति हो।
मात्रै हो, यिनले किन्दैन थाहा भइसक्यो, कमेन्टमा आइसक्यो है।
यहाँ
तपाईँले जति जो गरे पनि तपाईँलाई सम्मान चाहिँ गरेको छु है मैले, त्यति बुझ्नु।
अरूभन्दा नि यहाँ अचम्म कुरा भइसक्यो, सुन्नुहोस्। यहाँ गेम हेर्नुपर्छ भने एक भाँडा पपकर्न लिएर आएको थिएँ, सकिसक्यो। गेम सकिनुभन्दा पहिले, गेम सुरुभन्दा पहिले एक भाँडा पपकर्न सक्यो, बिजोग भयो। अब कसले गरेर पुऱ्याउने अब?
काठ भयो नि यार, अब त चिप्स सिप्स ल्याउने, अब सितन सितन ल्याउने, दोडा बियर हानिदिने हो नि यार, के कुरा।
लफडा परेन, गेम सुरुभन्दा पहिले सिधन सकिएपछि अनि के काम लाग्यो यस्तो भने कि।
सितन सितन चाहिन्छ भने यार, के तिमीहरूको यार कोका कोला खाए जस्तो खाऊ न। भोड्का सोड्का खानलाई हो कि सितन सितन चाहिने? बियरलाई त यार कोका कोला खाए जस्तो चट्ट चुसुप चुसुप बनाएर खाँदै गर्ने हो नि। पठाइदियो त्यो खाता सिद्ध्याउने काण्ड हुनसक्छ है। त्यो भाइहरूले आफ्नै भाइलाई छिराएर चाहिँ तपाईँको चाहिँ स्पायरवेयर छिराएर चाहिँ त्यहाँ के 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 भन्छ, टर्जन हर्स छिराइदियो नि।
ए लक्ष्मी सर, फ्रीमा हेर्नु छ भने त्यो एनओएमबीलाई सोध्नु, एनओएमबीले सफ्टवेयर बनाएको छ क्या हो।
टर्जन हाउस हाले, टर्जन हाउस हालेर चाहिँ नि गाह्रो हुन्छ है फेरि।
डिसोमको त्यसले ऊ लिएर सफ्टवेयर बनाएको छ होइन, त्यसले बनाएको छ, त्यसले बनाएको छ, त्यसले बनाएको सफ्टवेयर फ्रीमै चलिरहेछ। म त चलाउँदिनँ।
अब त्यो भाइले